दमदार।
जय श्री राधे। श्रीमद् भागवत महापुराण अन्तर्गत हामी आज कति स्कन्द, दशम स्कन्द हाम्रो सुरु भइसक्यो होला।
भइसक्यो।
दशम स्कन्दमा हामी प्रवेश गरिसकेका छौँ। भागवतमा रहेर ती भागवतमा दार्शनिक पक्षबाट, आध्यात्मिक पक्षबाट आज पनि हामी अध्ययन गर्नका निमित्त हामी उपस्थित भइसकेका छौँ र हाम्रो बीचमा आज गुरुजी पनि आइसक्नु भएको छ र अरू साथीहरू पनि आइसक्नु भएको छ र हामी सबैजना मिलिकन आजको जहाँ दशम स्कन्ददेखि गुरुजीलाई कथा अगाडि बढाउन हुन म अनुरोध गर्न चाहन्छु र सबैले हामी गुरुजीलाई स्वागत गरौँ। जय श्री राधे, जय मनोक्रान्ति।
उपस्थित सम्पूर्ण मित्रहरूमा मनोक्रान्तिमय अभिवादन। जय मनोक्रान्ति।
जय हो।
श्रीमद् भागवत महापुराण अन्तर्गत हामी दशम स्कन्दको हामी कहाँनिर पुग्दैछौँ भन्दाखेरि 4-5 अध्यायतिर हामी अगाडि बढिरहेका छौँ। अस्ति हामीले एकपटक सुरु गरिसकेका छौँ, अब फेरि हामी त्यसमा अगाडि बढ्दैछौँ। तर दशम स्कन्दमा पुगिसकेपछि अलिकति जटिल दर्शनहरू निस्कन्छन्। त्यो दर्शनलाई प्रस्फुटन पनि गर्नै पर्ने हुन्छ। त्यो दर्शनलाई प्रस्फुटन गर्दाखेरि कतिपय मित्रहरूलाई असह्य हुने सम्भावना पनि धेरै देख्छु म, किनभने हामी साह्रै परम्परावादी भएर अगाडि बढिरहेका छौँ। त्यसले गर्दा अब वास्तविक दर्शनले दिन खोजेको भागवतले जुन आध्यात्मिक दर्शन छ, वास्तविक दर्शन छ, त्यसलाई उजागर गर्नुपर्ने पनि हुन्छ। तर म धेरै जटिल नगरिकन सफ्ट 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 मात्रै गरेर लान्छु अहिले पहिलो नम्बरमा। यसलाई भन्ने हो भने एक प्रकारबाट किसानको भाषामा भन्ने हो भने बाँझो मात्रै मारेर जान्छु फुटाएर, अनि भविष्यमा यदि फेरि मौका मिलेछ भने दह्रो गरी हलो धसौँला, त्यसमा डल्ला फोरौँला, त्यो छँदैछ। अब हामीले चाहिँ दोस्रो अध्यायबाट आज हामी अगाडि बढ्दै बढ्दै जान्छौँ। त्यहाँनिर 2-4 अध्यायसम्मका कथाहरू प्रसङ्गहरू हामीले हेर्दाखेरि के बुझिन्छ भने, हुन त मैले मनोक्रान्ति दर्शनमा आधारित रहेर व्याख्या र विश्लेषण गर्छु, त्यसैले गर्दाखेरि सफलतासँग धेरै सम्बन्धित पनि हुने गर्छन् कतिपय प्रसङ्गहरू। तर आज म जुन कुरा व्याख्या गर्दैछु त्यो कुरा अलिकति आध्यात्मिक बढी र सफलता शास्त्र कम हुने गर्दछ। त्यसलाई चाहिँ मिलाएर बुझ्नुपर्ने हुन्छ। एकाङ्गी सफलता शास्त्रमा मात्रै सोचेर चाहिँ जानु हुँदैन, बढी अलिकति आध्यात्मिक हुन खोज्छ। श्रीमद् भागवत महापुराणमा अगाडि बढ्दै दोस्रो अध्यायबाट अगाडि बढ्दै जाँदाखेरि कस्तो खालको दर्शन निस्किन्छ भने, मानव जीवनमा अथवा संसारमा जे हुनु छ त्यो भएरै छाड्छ, कसैको प्रयत्नले रोकिनेवाला छैन। यसलाई हामीले प्रष्ट हुनुपर्छ। हामी कस्तो उचाइ अथवा हाम्रो हाइट कति हुने हो, शारीरिक, हाम्रो मानसिक हाइट कति हुने हो, हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग कस्ता हुने हुन् र तिनीहरूले कति वर्षसम्म राम्रो काम गर्ने हुन्, कति वर्ष पछाडि गएर फेल हुने हुन्, तिनीहरू डिस्टर्बेन्स हुने हुन्, त्यहाँ रोग आउने हो, यावत कुराहरू हामी जन्मिँदैखेरि लिएर आएका हुन्छौँ। यसलाई बडो गम्भीर गरी बुझ्नुपर्ने हुन्छ। अनि त्यसलाई बिचमा सुधार गर्न खोज्छौँ हामीले, त्यो मिल्छ, त्यसमा म पछाडि आउँछु। त्यो सुधार गर्न खोज्नु, त्यसलाई हटाउन खोज्नु, त्यसलाई रोक्न खोज्नु, त्यो एउटा प्राणीको गुणधर्म मात्रै हो, प्रयास मात्रै हो। तर ती सम्पूर्ण प्रयासहरू टोटल्ली रूपमा फेलियर भएर जान्छन्, तिनीहरूले कामै गर्दैनन्। त्यो एउटा भ्रम मात्रै हो। हामीले रोक्न सक्छौँ, हामीले यसलाई चाहिँ अलिकति राम्रो गर्न सक्छौँ, त्यो भन्ने हाम्रो चाहिँ भ्रमै मात्रै हो, भ्रमै मात्रै हो, अरू केही पनि होइन। तपाईँ हामीले जन्मिएर आउँदाखेरि वैज्ञानिक भाषामा भन्नुपर्दा जेनेटिकल कोडबाट जति कुराहरू लिएर आएका हुन्छन् ती सबै प्रोग्रामहरू फिट भएर आइसकेका हुन्छन्। कम्प्युटरको भाषामा, विज्ञानको भाषामा भन्ने हो भने प्रोग्रामको रूपमा फिट भएर आइसकेका हुन्छन्। कुनै पनि कुरालाई न थप्न सकिन्छ न घटाउन सकिन्छ, जस्तो छ त्यस्तै भोगेर जाने मात्रै हो हामीले यहाँनिर। याद राख्नुहोस् यसलाई। यसलाई अझै अर्को भाषामा भन्ने हो भने अहिलेसम्म मनोक्रान्ति दर्शनलाई आधारमा राखेर सफलता शास्त्रलाई आधार मानेर व्याख्या गरेका सम्पूर्ण कुराहरू यहाँनिर आएर यो दर्शनमा आएर झ्यामझुम सिसा फुटे जस्ता फुटेर जान्छन्। ओहो, लथा लिङ्ग भताभुङ्ग हुन्छन्। त्यसैले मैले भन्दैछु कन्ट्रोल your self. राम्रोसँगले तपाईँले आफूलाई सम्हाल्नु होला। यो दर्शन नबुझी पनि हुँदैन, बुझ्नु पनि पर्छ। र कतिपय व्यक्तिहरू यो दर्शन सुनिसकेपछि छोडिदिन्छन्, उनीहरूले गर्न थालेका कामहरू, आँटका साहसका कामहरू कुनै पनि अब म गर्छु भन्ने आँट गरेर अगाडि बढ्ने व्यक्तिहरू छोडेर लथालिङ्ग पनि भएका छन्। त्यसैले मित्र मैले अगाडि नै सजग गराइसकेको छु यहाँहरूलाई। यो कठोर दर्शन हो र यो वास्तविक दर्शन हो भन्नै पर्ने हुन्छ। यो मैले हेर्दै हेर्दै आउँदा यो दर्शन कहाँ जोडिन्छ, यो कहाँ छ श्रीमद् भागवत महापुराणमा भनेर खोज्दै थिएँ म स्टडी गर्दाखेरि यो दर्शन यहाँ आएर फिट हुँदो रहेछ। यो यस्तो दर्शन हो जसमा जीवनमा मान्छेले कुनै पनि कुरा सुधार गर्न सक्दैन। जे उसले जन्मेर लिएर आएको छ त्यही मात्रै भोग्ने हो, भोग्ने मात्रै हो। यहाँ केही सुधार गर्न मैले अघि भने न थप्न सक्छ, न घटाउन सक्छ, न बढाउन सक्छ, केही गर्न सकिँदैन, जस्ट जिउन सक्छ। कस्तो हो यो मानव जीवन भन्दाखेरि एउटा उदाहरण अझै मैले यहाँ दिन्छु। एउटा तपाईँ हामी फिल्म हलमा गएर फिल्म हेर्छौँ। फिल्म हेर्दाखेरि पर्दामा हिरो हिरोइन खलनायक सबै आएर त्यहाँनिर चाहिँ नाच्नेले नाच्छ, लडाइँ गर्नेले लडाइँ गर्छ, झगडा गर्नेले झगडा गर्छ, रोक्नेले रोक्ने प्रयास गर्छ, सबै गर्छ। अनि हामीलाई पनि लाग्छ यहाँ यस्तो नभइदिएको भए हुन्थ्यो, यहाँ यस्तो भएको भए हुन्थ्यो। अनि कहिले कहिले फिल्म अगाडि बढ्दै जान्छ अनि खलनायकले चाहिँ आएर सबैलाई ढुट्टो पिठो गरेर कुट्न थाल्छ, तहस नहस बनाइदिन्छ फिल्ममा। अनि साह्रै नर्भस हुन्छन् दर्शकहरू, हेर्नेहरू, ओहो कस्तो लथालिङ्ग बनाएको, यतिखेर त हिरो आउनु पर्ने, ल किन आउँदैन भनेर चाहिँ आतुर भएर बसिरहेको बेला हिरोको इन्ट्री हुँदाखेरि वो गरेर ताली पड्काउँछन्, सुई सिट्टी बजाउँछन्, सबै खुसी हुन्छन्। त्यो सबै व्यर्थ हुन् मित्र। त्यहाँ सबै फिल्म रेकर्ड भएर आइसकेको छ। यदि हिरो त्यतिखेरै आउनेछ भने आउँछ, आउने छैन भने आउँदैन। न हामीले आओस् भन्ने कामना गर्दा त्यहाँ हिरो आउने हो, न नआओस् भन्ने कामना गर्दा नआउने हो। त्यहाँ त जे सेट भइसकेको छ त्यही चल्ने हो, त्यही हेर्ने हो, त्यही गर्छ। अनि अर्को कुरो के भने अनि दर्शकले चाहेको खण्डमा अथवा निर्देशकले चाहेको खण्डमा, निर्माताले चाहेको खण्डमा त्यो फिल्म पर्दामा चलिसकेको फिल्ममा कुनै पनि थपघट गर्न मिल्दैन। बनाउनेवाला नै याद राख्नुहोस् गम्भीर रूपमा, फिल्म बनाउनेवालाले पनि त्यो फिल्ममा थपघट गर्न मिल्दैन, पर्दामा चलिसकेपछि चल्यो। त्यस्तै यहाँ जन्मिएर मान्छे धरतीमा आइसकेपछि हामीले पूर्व जन्मको कर्मको परिणाम लिएर आउने हो, परिणाम लिएर आउने हो। जस्तै फिल्म जस्तै हो यो हाम्रो जीवन पनि एक प्रकारबाट फिल्म जस्तै हो। हामीले पूर्वमा फिल्म सुटिङ गऱ्यौँ, एक जन्मभरि सुटिङ गर्दा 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 सिडी लिएर आएका छौँ, यहाँ ल्याएर प्ले गरिदिएको छ हामीले। अब त्यहाँनिर थप्छु, घट्छ, घटाउँछु। अनि कतिले सोच्छन् पनि ए यो फिल्ममा यो मिलेन, निर्देशकलाई भनेर अब निर्मातालाई भनेर घटाउनु पर्यो, थप्नु पर्यो भनेर सोच्छ भने त्यो महामूर्ख हो। भगवानको प्रार्थना गरेर, इष्टदेवको पूजा पाठ गरेर कसैले घटाउँछ कसैले बढाउँछ भन्ने सोच्छ भने त्यो महामूर्ख हो। यहाँ सिर्फ एउटा कुरो के बुझ्नुपर्छ भने भोग्ने हो यो फिल्म हो हाम्रो हरेक एक एक व्यक्तिको जीवन फिल्म हो, यहाँ भोग्ने हो, मात्रै भोग्ने। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म एउटा भागवतमा आएको प्रसङ्ग, महाभारतकै प्रसङ्ग आएको छ। के छ भन्दाखेरि वास्तवमा पाँच पाण्डव, पाँच पाण्डव भनेर हामी कराउँछौँ, होइन पाँच पाण्डव, छ पाण्डव। हामीलाई यही कुरा थाहा छैन कतिलाई। वास्तवमा छ पाण्डव हो, तर भइदियो के हुनुपर्ने छ पाण्डव हो, भइदियो पाँच पाण्डव। Can you imagine?
तपाईँले अब होइन छ पाण्डव भनेर कराउनुहोस्, कसैले स्वीकारै गर्दैन। हुन त छ पाण्डव हो वास्तवमा, कसैले स्वीकारै गर्दैन। Can you imagine? हो, त्यसैले मित्र जे हुनु छ त्यो भएरै छाड्छ। हो पाण्डव भित्रकै हो कर्ण पनि, तर गर्नु के भइदिएन। अब त्यत्रो भगवान कृष्णले भन्दैछु नि, फिल्म निर्माताले चाहेर पनि फिल्म चेन्ज हुँदैन क्या। ए कर्ण, त भनेको युधिष्ठिरको दाजु होस्, त पाण्डवतिर आइज, लडाइँ गर, राजा बन, सम्राट चक्रवर्ती। कसले भनेको फेरि त्यो दर्शकले भनेको, फिल्म हेर्ने दर्शकले होइन, बनाउने वालाले भनेको, फिल्म बनाउने वालाले क्या। जसले निर्देशन गर्यो, जसले डाइरेक्सन गर्यो, जसले प्रोडक्सन गर्यो, जसले मार्केटिङ गर्यो, जो मेन हो फिल्म बनाउने फिल्मकर्ता, उसले भनेको सुन्छ कर्णले। अब जे हुनु छ त्यो हुनुपर्ने छ, सुन्दैन। कसरी भए? अनि गएर आमालाई सोद्धा, हो तँ त होस् मेरै छोरो होस्, तँ जेठो छोरो भन्दा पनि उसले म अब आउँदिनँ तिमीहरूतिर, म गइसकेँ, दुर्योधनको भइसकेँ, दुर्योधनको भइसकेँ, दुर्योधनको खाइसकेँ, सबैको दुर्योधनको, म दुर्योधनतिरको हो, म मरे नि आउँदिनँ, मलाई राजा आउनु छैन। Can you imagine? थाहा पाएर पनि ए हो म जेठो छोरा हो भनेर स्वाट्ट उसले चाहिँ पाण्डवतिर आएर घुसेको भए त राजा हुन्थ्यो, छ पाण्डव हुन्थे। तपाईँलाई मैले सुरुमा उठाउँदाखेरि होइन कि होइन कि जस्तो लाग्यो होला, म तपाईँलाई एक से एक प्रमाण दिँदै जान्छु। आज तपाईँलाई म यही दर्शनमा चाहिँ डुबाउँछु, पुरै घोल्छु, अनि यसको लास्ट कन्क्लुजन पनि दिन्छु। तपाईँले केही चेन्ज गर्न सक्नुहुन्न मित्र, ट्राई नगरे हुन्छ। बर्बाद समयको बर्बाद मात्रै हो। तपाईँले जे हो, अब कति निराशावादीहरूलाई त बडो ठाउँ भेटिरहेको पनि हुन्छ यो अवस्थामा। ए हामीले कहाँ गर्न सकिने हो भन्ने मित्रहरूका लागि यो रामबाण हो, या लाइक दिने हो, एक लाइक दिने ठाउँमा 1000 लाइक दिने हो। किनभने हो हिजो पनि गर्न सक्दिनँ भनेर स्वीकार गरे कि आज झन् मिल्दो दर्शन आयो, चुपचाप सहन गर्ने, क्षणिन काम गर्ने, जे गरिँदैछ त्यही गर्ने, भोग्ने, दुःख भोग्ने, पीडा भोग्ने, अरूले प्रगति गरे अरूको प्रगति हेर्ने, जल्ने, ईर्ष्यालु बन्ने, ईर्ष्यामा जेलसमा जल्ने, खत्म बनाउने जीवन, भस्मासुर बनाउने हो यहाँनिर जीवन। यहाँ केही प्रगति उन्नति गर्न सकिँदैन। तपाईँले मैले अगाडि भनेको कुरा विचार गर्नुहोस्। तपाईँलाई अर्को कुरो थाहा छ, अभिमन्यु महाभारतकै पात्र, सुरवीर नम्बर 1 अभिमन्यु। अभिमन्युलाई यदि छलछाम गरेर मारिँदैन थियो भने 101 सबै मारिदिन्थ्यो उसले महाभारतका 101, चाहे त्यो भीष्म पितामह हो, चाहे द्रोणाचार्य गुरु जोसुकै हुन्, सबैलाई उडाइदिन्थ्यो उसले, एक एक गरेर भेट्थे भने। Can you imagine? त्यस्तो सुरवीर वीर योद्धा जे हुनु थियो त्यो हुनु पर्ने भएकाले ऊ मर्नु थियो, ऊ मारियो। अनि कसरी मारियो तपाईँलाई थाहा छ? महाभारत भनेको धर्मयुद्ध हो, 101 नियम बनाएर लडिएको छ त्यहाँ। बिहान सूर्य उदाउँदादेखि सूर्य अस्ताउन्जेलसम्म मात्रै लडिन्छ, त्यसदेखि पछाडि लड्न पाइँदैन। अनि शङ्ख घोष गरिन्छ, शङ्ख बजाएपछि शङ्ख अर्को स्टेपमा शङ्ख बजाएपछि सक्यो युद्ध। त्यस पछाडि कसैले चाहिँ लड्न, वारदात गर्न, हान्न, प्रहार गर्न पाइँदैन। दोस्रो नम्बरमा छक्क्याएर हान्न पाइँदैन, छलछाम गरेर हान्न पाइँदैन, डाइरेक्ट लड्नुपर्छ। तेस्रो नम्बरमा एकजना योद्धाले एकजनासँग मात्रै लड्नुपर्छ, त्यसमा पनि बराबर पावर भएकोसँग मात्रै बराबरको लड्नुपर्छ, कमजोरसँग लडेर मिल्दैन। एक एक नियम छन् धर्मयुद्धमा। तर थाहा छ तपाईँलाई अभिमन्यु कसरी मर्यो? सबै यो धर्मयुद्धका नियम तोडेर मारियो अभिमन्युलाई। कसले रोक्न सक्यो? कसैले पनि। कृष्णलाई पहिले थाहा थियो, भगवान कृष्णलाई थाहा नभए हो र ए भगवानले चाहिँ थाहा थिएन अनि मार्यो भन्छ होला कसैले। नो, फिल्म सेट भइसकेको थियो क्या मित्र, पर्दामा चलिसकेको थियो। 5-7 जना चाहिँ योद्धा लागेर सबैले एकैचोटि प्रहार गरेर, त्यही पनि एक एक प्रहार गर्दा त सबैलाई तहस नहस पारिदिएको उसले। Can you imagine? अनि यहाँ धरतीमा अहिले हामी आएर अनि ए सब सुधार गर्न सकिन्छ, मांसाहार गर्नु हुँदैन र म सबैलाई चाहिँ शाकाहार बनाउन सकिन्छ भनेर चाहिँ तछाड मछाड गर्ने छन्। यहाँ हत्या हिंसा धेर भयो, यहाँ यो हत्या हिंसालाई कमी गर्न सकिन्छ भनेर हत्या हिंसा गर्नु हुँदैन भनेर बुझाउनेमा लाग्नेहरू तछाड मछाडको लाइन छ, क्यु छ। Can you imagine? यो सब बेकुफ हो। त्यहाँ जति हुनुपर्ने छ फिल्ममा सेट भएर आएको त्यति मात्रै हुन्छ मित्र, त्योभन्दा बेसी कसैले गर्न सक्दैन। मैले भने नि अघि, निर्माताले पनि गर्न सक्दैन, बनाउनेवालाले पनि गर्दैन। त्यो उसले भोग्नु पर्ने छ, त्यो हुनुपर्ने छ, त्यो भएरै छाड्छ। सुरवीर अभिमन्यु मारियो।
अब पाँच पाण्डवमै हेर्ने हो भने सहदेव र नकुल, भीम, अर्जुन र युधिष्ठिर त एक से एक महानै हुनुहुन्थ्यो उहाँ। नकुल र सहदेवलाई हेर्ने हो भने अरू योद्धाहरू मध्येमा कमजोर हुनु उनीहरू त्यति सुरवीर थिएनन्, ठिकै थिए। अब मारिनु पर्ने त उनीहरू हो नि, सुरवीरको हिसाबले हेर्ने हो भने त उनीहरूलाई चक्रव्यूह तोड्न पनि आउँदैन, चक्रव्यूहबाट बाहिर आउन पनि सक्दैनन् र अभिमन्युको जस्तो चाहिँ फाइट खेल्नु पर्यो भने सबैलाई सिद्ध्याउने हैसियत त उनीहरूसँग थिएन नकुल र सहदेव, तर उनीहरू मारिएन। मारियो को? जो पावर थियो, शक्तिशाली थियो, याद राख्नुहोस् मित्र। त्यसैले हुनुपर्ने छ भने त्यो सेटिङ भएर मिलेर आइसकेको छ। जेनेटिकल कोडमा जन्मको चाहिँ तपाईँले पूर्वजन्मको कर्मको परिणाम लिएर के लिएर आउनु भएको छ त्यो मात्रै हुने, त्योभन्दा बेसी हुँदैन। मारियो। अनि कतिपयलाई यो भागवत दर्शन नबुझेर चाहिँ बडो दुःख हुन्छ। कसैका चाहिँ छोराछोरी 2-3 वर्ष भएपछि मर्छन्, कसैका हुँदै हुँदैनन्। थाप्लो ठोकेर मन्दिरमा गएर पूजा गरेर रुद्राभिषेक लाएर यो गरेर त्यो गरेर जन्माउन खोज्छ कसैले, कसैको जन्मिन्छ पनि, ए पूजा लाएर जन्मे। मित्र भ्रममा नपर्नुहोस्, पूजा लाएर कसैको पुत्र जन्मिँदैन, पूजा नलाउँदैन कसैको पुत्र नहुनेको। त्यसो भन्दा त्यो पुत्र कतिका करोडौँ करोडौँ मान्छेका चाहिँ छोराछोरी जन्मिन्छन्, दर्जन दर्जन, के रुद्राभिषेक गरेर हो? कुनै पनि पूजाले, कुनै पनि अभिषेकले तपाईँको न पुत्र जन्मिन्छ न केही हुन्छ। वास्तविक स्वीकार गर्न नसक्नु, स्वीकार गर्न न तपाईँले स्वीकार गर्न आफ्नो अधिकारको कुरा हो, मान्नु नमान्नु आफ्नो अधिकारको कुरा हो, भन्ने अधिकार मेरो हो। आफ्नो आफ्नो अधिकार छ। यहाँ पनि मलाई यति भन्ने अधिकार दिएको छ पूर्वजन्मको कर्मको संस्कारले, म भन्छु। तपाईँ सुन्ने अधिकार छ, कति लिने अधिकार लिएर आउनु भएको छ त्यति बुझ्नुहुन्छ। अहिलेको जन्ममा कहाँ सबै बुझिन्छ? जस्तै धुरन्धर मान्छे आए पनि, विद्वान गुरु अगाडि आए पनि किन अधिकांश मान्छेले बुझ्दैन हो? उनीहरूले नबुझ्ने प्रोग्राम लिएर आएको छ क्या। अनि त्यो जति कुट्नु, जति पिट्नुहोस्, जति ठोक्नुहोस्, केही लसार पाटै लाग्दैन। अब कसै कसैलाई गुरु नै चाहिँदैन, कहाँ हिँड्दै गर्दा के सुनेको, कुन गीत गाउँदाखेरि कुन कलाकारले एक सेन्टेन्स गाएको सुने त्यही महान ज्ञान बन्छ। Can you imagine? गुरु नै चाहिँदैन उसलाई। कतिले गुरुका वरिपरि बसेर पनि धुरु धुरु रोइरहेको हुन्छ, किन? उसको प्रोग्राम आइसकेको छ फिट भएर। मित्र केही उपाय लाग्दैन यस्ता। त्यही भएर चाहिँ के बुझ्नुपर्छ हामीले यहाँबाट भने सफलता प्राप्त गर्ने मान्छे कोही कोही महान क्षणभरमा 2-4 वर्षमै महान सफल बन्ने मान्छेहरू के भयो त भन्दाखेरि उनीहरूले त्यो लिएर आएको छ प्रोग्राम, स्वाट्ट उठेर जान्छ। अब अर्कोले प्रोग्रामै ल्याएको छैन, हामी मरेर लागेका छौँ। क्रिस्चियन नेपालमा भयो, धेरै मान्छे क्रिस्चियनले सब त्यो प्रोग्राम पहिले फिट भएर आएको छ। को को मूर्खहरू क्रिस्चियनमा जाने भनेर मूर्खहरू र विद्वानहरू छुट्याउने प्रोग्राम छ क्या त्यहाँनिर। अलिक विद्वान अलिक दार्शनिकहरू चाहिँ हिन्दूमा बस्ने, महामूर्ख पटमूर्ख, एउटा पुस्तक पनि अध्ययन गर्न नसक्ने, धौ धौ भएको माइन्ड छ। अब हिन्दूका त एक से एक महान ग्रन्थ छन् हिन्दू धर्ममा त, कहाँ पढेर सक्नु उसले, कहाँ बुझ्ने? त्यो बुझ्ने दिमागै छैन, प्रोग्रामै ल्याएको छैन। बिचराले बाइबल मरेर बुझ्छ एउटा पुस्तक, अब के गर्छ त उसले? जान्छ त क्रिस्चियनमा, उसको हैसियत अनुसारले जान्छ क्या ऊ, उसको परिचय दिएको उसले त्यहाँ। मेरो के छ भन्दा एकदमै न्यून क्वालिटी छ मेरो चाहिँ, हिन्दू दर्शनका गहन गहन धर्मशास्त्र बुझ्ने हैसियत छैन मित्र, त्यसैले म यो जन्ममा एउटा बाइबल पढेर स्वाहा हुन चाहन्छु भनेर गएको हामी विरोध गर्छौँ। फेरि मरि मरि किन विरोध गर्नु पर्यो अब? त्यसैले मित्र कति बाइबलमा गएर सिद्धिने, कति कुरान पुराणमा गएर सिद्धिने, त्यो प्रोग्राम फिट भएर आएको छ, टेन्सन नलिने। अब आजबाट फेरि रहने, अब यो दर्शनबाट अब खत्तम भयो निराश हुने होइन नि, यहाँ झन् खुसी हुने हो। केही गर्न सकिएन, किन भन्दा मेरो यति नै छ अहिले, त्यसैले म गर्न सक्दिनँ, खुसी हुने हो। अब फेरि खासमा चाहिँ खुसी नै हुने हो यो सुनेर पनि, प्रवचन यो दर्शन बुझेर। तर यहाँ यति सुन्दा पनि खुसी हुँदैन मान्छे, किन भन्दा उसले दुखी नै हुने फिट लिएर आएको छ प्रोग्राम। याद राख्नुहोस् यसलाई। ऊ दुखी नै हुनुपर्ने, निराशै हुनुपर्ने, नकारात्मकै सोच्नुपर्ने, खत्तमै हुनुपर्ने प्रोग्राम लिएर आएको छ। उसले अब कहाँनिर चाहिँ हाँस भन्दा भाला लिएर बन्दुक लिएर हाँस्छस् भने हाँस भन्दा हुन्छ। अब हेर्नुहोस् त, पूर्व जन्मको प्रोग्रामले गर्दा मलाई स्टपै हुन दिँदैन, हाँस्न थालेपछि मेरो नन स्टप जान्छ।
अब कसै साथीहरूको मरे बत्तिसा देखिँदैन। त्यसैले मित्र यहाँ जोड गर्ने होइन, जे छ त्यसमा सन्तुष्ट रहन सक्नुभयो भने अहो भाग्य। नम्बर 1, म यसको कन्क्लुजन निष्कर्ष चाहिँ अहिले खोल्दिनँ, म अलि लास्ट लास्टतिर मात्रै खोल्छु। अनि तपाईँलाई लाग्छ नि, मैले भने नि कसैका बच्चा 2-4 वर्ष जन्मिसक्दा मर्छन्, कसैका हुँदैन। अब त्यहीँ हेर्नुहोस् न, वसुदेव र देवकी, वसुदेव र देवकी राजघरानका व्यक्तिहरू उनीहरू, देवकी राजाकै छोरी, मिल्छ विवाहको दिन तछाड मछाड भाइले चाहिँ काट्छु भनेर चाहिँ खुकुरी लिएर वरिपरि घुम्न सम्भव छ? अहिलेको समयमा पनि कल्पना गर्नुहोस्, राजाको छोरीबाट
नेट एकदमै डिस्टर्बेन्स भयो त, मेरो मात्रै हो कि सबैजनाको?
ल भन्नुहोस् कसको डिस्टर्बेन्स भयो?
ठिकै छ, एकदम राम्रो आएको छ।
ए नरेशजीको मात्रै रहेछ।
मेरै रहेछ सायद, अघिदेखि डिस्टर्ब आइरहेको छ।
तपाईँको नेट ठिक छैन है क्या त्यसो भने?
हजुर सायद त्यसै होला, मेरो एकदम अड्केर आइरहेको छ।
ए कुरो बुझिएको छैन?
हजुर हजुर।
एकचोटि नेटलाई तपाईँले डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्नुहोस् त राम्रो हुनसक्छ कि। एकछिन पर्खिन्छौँ हामी। त्यसैले गर्दा मित्र, एउटा राजाको छोरीको बिहे हुन्छ, जन्ती बिचमा जाँदै गर्दाखेरि आकाशवाणी अथवा कुनै यहाँ व्यवहारिक रूपमा यही अब समयको कुरा गर्ने, कसैले आएर केही भनिदियो गलत कुरा, तत्काल उसको भाइले खुकुर लिएर मार्न सम्भव हुन्छ? काट्छु भन्न अहिले समयमा, अहिलेकै समयमा सम्भव हुँदैन यार। त्यतिखेर त धेरै सम्भावना थियो नि, धेरै धार्मिक व्यक्तिहरू थिए नि वरिपरि। अझै कंस जस्तो राक्षस मात्रै होइन, एक से एक महान विद्वान धार्मिकहरू थिए नि, एक से एक मुनि ऋषिमुनिहरू भएको समय हो नि, छुमन्तरमा पनि मार्न सक्थे नि कंसलाई, तर किन भएन? Can you imagine? राजाको छोरी वसुदेव जेलमा जक्डिएर बस्नु पर्यो नि, विरोध हुन्थ्यो होला, त्यहाँ पनि कानुन थियो होला, केही गरेर लागेन। थाहा छ त्यो हुनुपर्ने भएर छाड्छ भनेको यही हो। अनि भगवान कृष्ण एकछिन त ल भर्खर जन्मिँदै हुनुहुन्थ्यो, सानै बच्चा हुनुहुन्थ्यो, ल 4-5 वर्ष 7 वर्षमा गोवर्धन पर्वत त्यो अकल्पनीय गर्न मिल्ने चुड्कीमा मातापितालाई निकालेर ल्याउन सक्नुहुन्थ्यो नि जेलबाट। भगवान गइसकेपछि, गोकुल गइसकेपछि त चुड्कीमा निकालेर ल्याउन सक्नुहुन्थ्यो नि, दुई चार झापड चाहिँ कंसलाई ल्याउनु, किन ल्याउनु भएन? कृष्ण अगाडि नै देखिनुपर्छ भन्ने थियो र उहाँले चाहेको खण्डमा जसरी पनि ल्याउन सक्नुहुन्थ्यो नि। जसरी उहाँ गोकुल जानुभयो नि आफ्नो शक्तिले, आफ्नो पावरले, त्योभन्दा हल्का गरेर माता पितालाई गोकुलमै लगेर यशोदा र नन्द बाबाकामा राख्न सक्नुहुन्थ्यो वसुदेव र देवकीलाई। किन त्यो वर्षौंसम्म जेलमा राख्नुभयो? Can you imagine? Film बनाउनेले पनि फिल्मभित्रको करेक्सन गर्न सक्दैन, जे बनिएर आएको छ त्यो हुन्छ हुन्छ, याद राख्नु होला। सक्यो। यहाँभन्दा तपाईँलाई सहज रूपमा के बुझ्नुहुन्छ अब के चाहियो? अनि तपाईँ हामी करेक्सन गर्ने हुन्छौँ नि, करेक्सनकर्ता नौ, हामी त भ्रमकर्ता मात्रै हो, भ्रमको खेती मात्रै गर्ने हो हामीले। तपाईँले त्यत्रो देवकीका एउटा जन्मिन्छ मारिदिन्छ, अर्को जन्मिन्छ जन्मिसक्दा मर्ने, जन्मिसक्दा मर्ने, जन्मिसक्दा मर्ने, त्यो पनि हुन्छ। त्यहाँनिर चाहिँ देवकीका बच्चा मारिदिन्छ कंसले जन्मिसक्दा। उता हामीले यता गङ्गामा, गङ्गा माताको प्रसङ्गलाई हेर्छौँ भने ती अष्टवसुलाई जन्मिसक्दा गङ्गामा लगेर आमाले आफै बगाउनुहुन्छ। किन सक्छ कसैले करेक्सन गर्न? ताकत छ? कसैमा पनि ताकत छैन, कुनै शास्त्रमा पनि ताकत छैन, मन्त्रमा पनि ताकत छैन। स्वयं गङ्गा माताले अष्टवसु जन्माउँदै फ्याँक्दै जन्माउँदै गङ्गामा लाँदै बगाउँदै गङ्गामा आफैले आमाले। अनि के आमा मानसिक रोगी? गङ्गा के रोगी? न रोग थियो न शोक थियो, केही पनि थिएन। अनि को राजा? शन्तनु, ऊ पनि राजा। के खाजा खाएर बसेका थिए? बच्चा गङ्गामा बुढियाले लगेर बगाउँदा पत्नीले खाजा खाएर बसेका थिए? मिल्छ? सम्भव छ? त्यो कल्पना गर्नुहोस् त, छैन नि, तर पनि हुन्छ क्या। अकल्पनीय अकल्पनीय घटना किन हुन्छन्? अनि 8औं स्टेपमा गएर भीष्म पितामहलाई पनि गङ्गा माताले बगाउन भएर गङ्गामा लिएर जाँदाखेरि अनि रोक्छन् गएर, अगाडि रोक किन सकेनन्? भीष्म पितामह बस्नु थियो क्या धरतीमा, महाभारतमा तहल्का मचाउनु थियो क्या, त्यो प्रोग्राम सेट थियो क्या पहिल्यै। यो बडो आश्चर्यको दर्शन हो क्या, यो बडो आश्चर्यको दर्शन, यो कसैले प्रायले बुझ्दैनन् यो। अनि ऐस्टे होस्टेमा ऐस्टे लाउँछन्, लाउन चाहिँ पाइन्छ, फेरि त्यो चाहिँ लाउन चाहिँ पाइन्छ, लाउनु हुँदैन भन्दिनँ, लाउनुहोस् सकेसम्म, तर हुनेवाला केही छैन। हुनु छ हुन्छ, हुनु छैन हुँदैन। तपाईँले धेरै धेरै मैले खासमा भनेर धेरै प्रसङ्ग ल्याइरहनु नपर्ने हो, यति भन्दा बुझ्नुपर्ने हो। देवकीका 6 पुत्र र गङ्गाका 7 पुत्र, एउटा भाइले मारिन्छ, यता मामाले मार्छ, उता आफैले मार्छिन् गङ्गामा हालेर। अनि पाप अनि धर्म खै हाँस्ने मात्रै हो त्यहाँनिर त। अब सकिन्छ हाँस्ने हो, सकिँदैन निराश भएर खत्तम के गरे होला यो त मूर्ख रहेछ भनेर भन्ने हो। अब कसैले त भन्छ नि, अहिले पनि कसैको घरमा भर्खर भर्खर जन्मेका बच्चा भनेपछि ए भगवान्ले के गरेको होला, यस्तो क्रूर हुँदो रहेछ भगवान पनि, यो भगवान पछि धिक्कार, भगवान्लाई नै सराप्छ नि, ए भगवान के बिहे नगरेको हो, कन्याले बच्चा जन्माएपछि भन्छन् अरे नि त गाउँलेहरूले, समाजकाले, ए भगवान तिमीले यो के गर्यौ नि, गर्ने बेलामा आफू गर्ने अनि भगवान्लाई भन्ने के गर्यौ भनेर। हो, भगवान्लाई दोष लाउने मात्रै हो, किनभने उहाँले पनि सुधार दिनुहुन्न। तपाईँले कर्म गरेर आइसक्नु भएको छ, त्यो तपाईँले भोग्नु छ, त्यो भगवान्ले नै दिएर पठाएको कर्म हो, तपाईँको कर्मको परिणाम हो, त्यो उहाँले पनि सुधार्नुहुन्न, मुसु मुसु हाँसेर हेर्नुहुन्छ। नम्बर 1। अझै तपाईँलाई कन्फ्युज लागिरहेको छ भने भगवान कृष्णकै हेरे हुन्छ, 56 कोटीको परिवार बनाउने कसले? आफैले। वनको अग्निबाट जोगाउने, दावानलबाट जोगाउने, अनि बकासुरबाट जोगाउने, धेनुकासुरबाट जोगाउने, के के सुर, सबै सुर सुरबाट होइन जोगाउँदै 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 ल्याउने, अनि अन्तिममा लगेर अनि आफै रक्सी खुवाएर आफै हतियार पहिल्यै खडा गरिदिएर झारबाट हतियार बनाएर आफै हानेर आफै मराउने मिल्छ कसले भन्दा भगवान्ले। Can you imagine? अनि पछि लगेर त सबै भुरकुट पार्नु रहेछ, पहिले किन बचाउनु फेरि? हो, प्रोग्राम फिट भएर त्यो फिल्म बनिएर आएको थियो। यसलाई चाहिँ होइन, अब भगवान् श्रीकृष्णको यो फिल्मको नाम कृष्ण चरित्र भनेर छ फिल्मको होइन, अनि डाइरेक्सन भगवान् कृष्ण आफैले गर्नुभएको निर्देशन, त्यो उहाँकै निर्देशनमा बनिएको फिल्म हो यो सबै। हेर्ने फिल्म हेर्ने र फिल्ममा खेल्ने पात्र 56 करोड यदुकुल लगायत अरू राक्षसहरू थपिएका छन्। अनि हामी यसलाई चाहिँ अहिले पहिली फिल्म यस्तो चलेको थियो भनेर हामीले अहिले पढ्ने हो। त्यहाँ करेक्सन भगवान् कृष्णले पनि गर्नुभयो। अब पहिले मरिमरि जोगाउनु भयो, अनि पछि लगाए आफै। अनि अझै याद राख्नुहोस्, कथा त त्यतिमा कहाँ टुङ्गिन्छ। बलराम र कृष्ण गए, ए नलर तिमीहरू, रक्सी खायो, के के खायो, मदिरा खायो, जे जे खाएर पनि नलर हुँदैन। अनि कसलाई मार्न आए, कसलाई काट्न आए थाहा छ? भगवान् कृष्णलाई र बलरामलाई नै हान्न आए यदुवंशीहरू। उहाँहरूले पनि ल अब पार लाग्दैन, कृष्णले त हान्नु पनि भयो होला कि बलरामले त हानिदिनु पनि भयो, आफूले पनि सबैलाई भक्का भक ल पहिले किन जोगाएकै हो, अब अहिले दिएकै दिने नि बेला, पहिले जोगाउने नि सिन थियो, अहिले हान्ने नै सिन छ, दिने हो अब जिउ छोडेर। दुःख मनाउ गर्ने होइन, त्यतिखेर दिने हो भक्का भक। त्यसैले मैले भनेको छु हिजो अस्ति पनि त्यहाँ कंसलाई किन मारे कृष्णले? अनि हामी आफन्तसँग बाज्न लड्नु हुँदैन भने जस्तो लाग्छ नि हामीलाई, हाम्रो बाउसँग, काकासँग, बडाबासँग हामी पनि सम्बन्धितमा कहिले कहिले त फाइट परिन्छ, त्यतिखेर जिउ छोडेर पढ्नु। तपाईँ फिल्म क्रिएट भएर आइसकेको छ, अब के गर्ने अब नपरेर? कति त पर्छन् पनि, अनि हामीलाई दुःख लाग्छ, हेर यत्रो बडाबा जस्तो मान्छेलाई आदर गर्नुपर्ने हो नि, सम्मान गर्नुपर्ने, फिल्म सेट भएर आइसकेको छ, के को सम्मान, छोड्ने हो जिउ। म कन्क्लुजनमा आउँदैछु, अहिले म एक पाटो मात्रै व्याख्या गर्दैछु। अनि त्यसले गर्दा मित्र यहाँबाट अगाडि तपाईँले विचार गर्नुहोस्, हेर्नुहोस्, कुनै ठाउँमा पनि तपाईँले काहीँ पनि करेक्सनै हुँदैन, करेक्सन हुनुपर्ने छ त्यहाँ हुन्छ। अब अर्को कुरो तपाईँलाई थाहा छ, त्यहीँबाट हेर्नुहोस् न, धरतीमा चाहिँ राक्षसहरूको बोझ भयो, धरती माताले खप्न सक्नु भएन, अनि ब्रह्माजी अनि पृथ्वीले चाहिँ गौको रूप लिएर अनि शिवजी आदि देवताहरू सबै गएर क्षीरसागरमा गएर भगवान विष्णुलाई कामना गरेको होइन, धरतीमा आउनु पर्यो, बचाउनु पर्यो, भार हर्नु पर्यो।
अनि हुन्छ म आउँछु, तपाईँहरू ब्रजमा जानुहोस्, आफ्नो रूपमा चाहिँ अवतार लिइराख्नुहोस् सबैजनाले, अनि म त्यहाँ आउँछु, म यदुकुलमा चाहिँ जन्म लिन्छु, अवतार सबै भनेर पठाएको होइन। अनि त्यो चार टाउके ब्रह्माजीलाई के को भ्रम जुठो खाँदा आउँछु भनेकै थियो त भगवान्ले, म आएर विचित्र लीला गर्छु, म भार हरण गर्छु भनेकै थियो त। कसलाई भनेको त्यो पनि ब्रह्माजीलाई नि भने होइन। ए तपाईँ हामी कहाँ छौँ? दर्शन हेर्नुहोस्, यहाँ यस्तो दर्शन छ भनेको भनेर बुझाएर पठाउँदा पनि कर्मले त्यहाँ के ल्यायो भने भ्रम उत्पन्न हुने होइन, एकदम मोहमा पर्नुपर्ने, थाहा नपाए जस्तो हुनुपर्ने सिन बनाएको छ, थाहै पाउँदैन ब्रह्माजी। ए यस्तो पनि हुन्छ भगवान्? डाइलग हेर्नुहोस् न ब्रह्माजीको, भ्रम मात्रै हो र डाइलग के छोड्नु भयो, यो पनि हुन्छ भगवान्, जसको पाए त्यसको जुठो खाने, यसका त म घुमाइदिन्छु, अब टुप्पीमा समातेर रुवाई रुवाई बनाउँछु म यसलाई, म ब्रह्मा हो भनेर घमण्ड आएन। हो त्यो सेट थियो क्या फिल्मको सिन, त्यति भङ्ग उसको चाहिँ मोह नै हुनुपर्ने, त्यहाँ मोहमै जानुपर्ने, अनि त्यसलाई अन्तिममा गएर मात्रै मोहभङ्ग बनाउनु पर्ने फिल्म सेट भइसकेको थियो। त्यसैले मित्र, तपाईँ कुनै पनि दर्दनाक घटना घट्यो भने पनि दुखी नहुनुहोस् र कुनै राम्रो घटना घट्यो भने पनि खुसी नहुनुहोस्। यो पहिल्यै सेट भएको हो, तपाईँको हाम्रो हातमा केही पनि छैन, यो भगवानको हातबाट निर्मित भइसकेको फिल्म हो। यो विश्व ब्रह्माण्ड अ काइन्ड अफ फिल्म, भगवानको प्रोडक्सन, भगवान श्री कृष्ण उत्पादन कम्पनी भनेर बुझ्नुहोस्। यो फिल्मको केही पनि यहाँ सुधार हुँदैन। अब दोस्रो पक्षमा प्रवेश गर्छु। यो सबै फिल्म हामीले जति पनि लिएर आएर अहिले जे पनि गर्दैछौँ, यो पूर्व जन्मको कर्मको परिणाम। सेन्टेन्स बुझ्नुहोस्, वाक्य बुझ्नुहोस्, नत्र भने तपाईँले बुझ्नुहुन्न सुनेर मात्रै। पूर्व यो जति पनि जे पनि हामी गर्दैछौँ, कोही वृन्दावन गएर अहोरात्र पढ्न खोज्दैछौँ, भुसुलाठ भएर फर्किन्छौँ, कोही 2, 3, 6 महिना बसेर पनि सबै कथा तयार पाराएर वा वा कथा भन्ने पनि छन्, कोही ऋजु सिद्धान्तदेखि लगेर सार सिद्धान्तसम्म पानी पार्ने व्याकरणाचार्य छन्, एउटा कथा वाचन गर्न नसकेर त्यत्तिकै लथालिङ्ग भएका पनि मान्छे 101 छन्। यदि भेट्नु भएको छैन भने मसँग आउनुहोस्, म भेटाइदिन्छु। अनि त्यही ठाउँमा कोही जान्छ, 3 वर्ष बस्छ, व्याकरणको ब पढ्दैन, क पढ्दैन, उसले हिन्दी भाषाबाट नेपालीमा अनुवाद गरेर येन प्रकारेण अरूको कथा सुनेर के गरेर अहोरात्र खटेर 3-4 वर्षमा आउँछ, धुरन्धार कथा लागिरहेको हुन्छ। के भयो त्यो? त्यसो भने त व्याकरणाचार्य भएका त एक से एक महान कथाकार हुनुपर्ने त, अनि त्यो व्याकरण पढ्नेले चाहिँ कथै भन्न नसक्नु पर्ने त खासमा त खै हौ मित्र। अनि कोही मान्छे चाहिँ त्यही भागवत समातेर चाहिँ करोडौँ अरबौँको धनी भइरहेको छ, झन्डै गिनिज बुकमा नाम लेखाउँछन् कसै कसैले चाहिँ श्रीमद् भागवत महापुराण वाचन गरेर सबैभन्दा धेरै सम्पत्ति आर्जन गर्ने, एकट्ठा गर्ने भनेर झन्डै चाहिँ गिनिज बुकसम्म पनि प्रोसेस पुगेको, के कारणले रोकियो होइन? कोही मान्छे धौ धौ दोडा त्रोडा कथै लाग्दैन। अब अर्को कुरो पनि तपाईँलाई भनिदिन्छु, कोही यो उद्घोषण गर्ने कला, कसरी बोल्ने कला सिकाउने केन्द्रमा गएर ट्रेनिङ लिएर अगाडि बोल्न आउँछ, त्यसको के काम? अब यहाँ हामी जस्ता मान्छे न ट्रेनिङ न ट्रेनिङ, अब ब्याट ट्याट ट्याट बोल्या छ बोल्या छ, ट्रेनिङै चाहिँदैन। अब तपाईँलाई थाहा छ, मैले भन्दैछु नि, जे गरेको छ पूर्व जन्मको कर्म त्यसको परिणाम हो क्या यो। मैले पूर्व जन्ममा देख्नु पर्दैन, हेर्नु पर्दैन, क्लियर छ ऐना जस्तै बुझ्नेका लागि अहोरात्र तपस्या गरेको थिएँ, ग्यारेन्टेड। त्यो महापुरुषले तपस्या बिना महापुरुष जन्मिन्छ? सम्भव छ? एउटा ढुङ्गाबाट एउटा मूर्ति जन्मिन कति तपस्या गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, एउटा घर बनिनको लागि इँटा इँटा जोडिनुपर्छ, ब्यालेन्समा मिलेर जोडिनुपर्छ, त्यस्तो मिलाएरै सिमेन्ट हाल्नुपर्छ, धेरै हालेर पनि हुँदैन, थोरै हालेर पनि हुँदैन, एउटा घर अनि मात्रै बनिन्छ भने एउटा मान्छे त्यत्तिकै बनिन्छ, बोल्ने पर्फेक्ट हुन्छ, तपाईँलाई लाग्छ त्यो भ्रम हो। उद्घोषण सेन्टरमा गएर 2-4 महिना ट्रेनिङ लिएर कोही बोल्न सक्छ? ल त हेर्नुहोस् त, त्यो सम्भवै छैन। अब बोल्ने मान्छेलाई ट्रेनिङै चाहिँदैन। पूर्व जन्मको कर्मको परिणाम लेख्नुहोस् त, ल डायरीमा सबैजना लेख्नुहोस्, मैले भने यो चाहिँ, नत्र भने यो काम छैन। पूर्व जन्मको कर्मको परिणाम हो यो। अब यहाँबाट कसरी अगाडि बढ्ने भन्ने कुरा म बताउँदै जान्छु। अघि एकचोटि पुरा निराशावादी दर्शन व्याख्या गरेँ मैले, त्यो हो, यथार्थै हो त्यो, तर त्यसलाई चिर्ने पनि केही म आइडियाहरू बताउँछु। अनि एउटा सिकारीले जङ्गलमा जान्छ, बाण चलाउँछ, त्यो उसको कर्म हो, बडो याद राख्नुहोस्। एउटा सिकारी जङ्गलमा जान्छ, उसले बाण चलाउँछ, त्यो उसको कर्म हो। त्यो बाण गएर मृगलाई, हरिणलाई लाग्छ, त्यो उसको परिणाम हो कर्मको, पूर्व जन्मको कर्मको परिणाम हो। उसले पनि कुनै जन्ममा कसैलाई आघात गरेको थियो अनि त्यो परिणाम बनिएर बसेको थियो। आज एउटा ब्यादाले आफ्नो कर्मस्वरूप बाण छोड्छ अनि उसलाई गएर लाग्दाखेरि कर्मको परिणाम भोग्छ। अनि ब्यादाले यहाँ कर्म गर्यो, के कर्म गर्यो? अर्कालाई आघात गर्यो क्या। अब भोलि गएर त्यो चेन्ज गर्ने हिम्मत कसैमा छँदै छैन। तपाईँले त्यो भोग्नै पर्छ। त्यो भोलि उसले गएर भोगेर अनि त्यहाँबाट सिक्नुपर्छ, औ मैले हिजो यस्तो गरेको रहेछु, अब आजबाट म कसैलाई आघात गर्दिनँ। त्यहीँबाट त्यही हो सबभन्दा ठुलो पूजा भनेको। जबसम्म कर्मको परिणाम धुजा धुजा हुन्जेलसम्म भोगिँदैन, पूजाको अर्थै रहँदैन। याद राख्नुहोस् यसलाई, पुरा भोग्नुपर्छ तपाईँले त्यही लेभलबाट। जति दुःख दिएको छ अर्कालाई त्यति नै दुःख तपाईँले भोग्नै पर्छ। अनि मात्रै तपाईँलाई आयो त्यतिखेर चेतना भने अनि सुध्रिने हो, आएन भने बिग्रिने हो। फेरि पनि हत्या गर्न जाने, लडाइँ गर्न जाने, अनि अझै अर्को खालको चाहिँ परिणाम बनाउने, फेरि भोग्ने। अब यति भइसकेपछि अब यो निराशावादी दर्शनलाई अलिकति स्टप गरेर यसबाट बाहिर कसरी आउने भन्ने कुरा यहीँबाट म तपाईँलाई सुरुवात गर्छु। बाहिर आउने चाहने मान्छेले अब तत्काल आउन कठिन छ, अर्को जन्म अर्को जन्म अर्को जन्ममा बाहिर आउने सम्भावना धेरै बढ्दै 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 गएर अनि कुनै जन्ममा गएर राम्रोसँगले बाहिर आउन सक्छ। तर तपाईँलाई छैन यो जन्ममा पनि तपाईँले पाउँदै पाउनुहुन्न। अब के गर्ने हो भने हो यस्तै गुरुहरूका सत्सङ्गबाट के बुझ्ने भने हिजोको कर्मको परिणाम रहेछ मेरो आज असफलताको कारण। जति ट्राई गरे पनि असफल हुनुपर्ने, जति जे गरे पनि दुःखै भोग्नुपर्ने मेरो परिणाम रहेछ हिजोको। हिजो हो घरमा बनाएर खानेकुरा पोको पारेर यात्रामा हेर्दा गएर कपा कपी खाँदा त मजै आउँछ नि, तर त्यो अन्न फलाउँदा घरमा बनाउँदा सबै थोक गर्दा दुःखै गरेको हो नि हामीले। त्यो थाहा हुँदैन, त्यो त बिर्सिहाल्छौँ। कप्पा कपी मालपुवा मुखमा पर्दा त ओ त्यतिकै टप्के जस्तो लाग्छ हामीलाई। अनि दुःख आयो भने त्यही हो, मैले त केही गरेको थिएन मलाई दुःख आयो भन्छ। केही नगरी केही पनि हुँदैन, केही नगरी केही भयो भने चमत्कार हो। यो विश्व ब्रह्माण्डमा चमत्कार घट्दैन, पिठिक्कै घट्दैन। विजय साईको पनि चमत्कार होइन, त्यसमा वा आत्तिनु पर्दैन। हामी विजय साईलाई युट्युबमा हेरेर के के नै गर्यो, हुँदै नहुने ठुलै काम गर्यो, वा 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 हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा नेपाली उखान सुन्नुभयो होला नि। त्यो ठेलीका ठेली, एक हामी सबै मूर्ख, त्यसै भन्दिनँ नि म, हामी पढे लेखेका मूर्ख, विद्वान मूर्ख। हामी कसरी मूर्ख भने ए यार पूर्वीय दर्शनमा रामायण महाभारत जस्ता चाहिँ कस्ता कस्ता दिग्गज दिग्गज ग्रन्थ गुरु शिष्य परम्परामा सुनेर स्मरणमै राखेर आइराखेको छ। पछिल्लो जन्ममा पछिल्लो समयमा द्वापर त्रेतामा द्वापरमा आएर द्वापरको अन्त्यमा आएर सबै ग्रन्थहरू लेखिएका हुन् कि अब चाहिँ मान्छेले आफ्नो माइन्ड युज गर्दैन है, यो बाँदरको पुच्छर जस्तै हुँदै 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 गएर यो मान्छेको माइन्ड कोल्याप्स हुँदाखेरि मानव सभ्यतै सकिन्छ संसारबाट भनेर त्यो परमात्माले डिजाइन गरेर बनाएर किताब छाप्ने प्रक्रियामा ल्याइदिनु भयो। त्योभन्दा अगाडि सबै गुरु शिष्य परम्परामा 101 एकचोटि पढेपछि त्यही हो। फेरि विजय साईकै हो स्टाइल्स, पढ्ने सर गएर गुरुले पढाउने, शिष्य ध्यानस्थ भएर सुन्ने, सुनेपछि सबै शास्त्र माइन्डमा हुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ त्यो हुँदा चाहिँ वाउ भएन। अहिले एउटा आएर विजय साईले त्यो क्वालिटीतिर बाउ भन्नुपर्ने क्या, त्यो हुन्छ, त्यो स्वाभाविक हो। त्यो हाम्रो चाहिँ गुरुदेवको भिडियो हेर्नुभयो भने तपाईँलाई सजिलै थाहा पनि हुन्छ। त्यो मलाई विजय साईले सर पढ्दा ठिक छ, उसले टेक्निक छ मसँग, सूत्र छ मसँग, फर्मुला छ मसँग भनेका छन्, त्यो सिक्दा हुन्छ, सबैले सिकेर ब्रेनमा चाहिँ पढेको कुरा राख्नु मिल्छ, तर त्यति ठुलो वाहवाही गरिहाल्नु पर्दैन। किनभने यो संसारमा पहिले हाम्रो पूर्वीय दर्शनभित्र नभएको कुनै पनि दर्शन, कुनै पनि घटना घट्दैन, याद राख्नु यसलाई। हो फेरि नराम्रो उसले केही गरेको होइन भने हो, गर्न त गरेकै हो केही, तर यति साह्रो गर्नुपर्ने अवस्थाको चाहिँ होइन। त्यो कसको क्यापासिटी कतिखेर उजागर हुन्छ त्यो त भन्न सकिँदैन। उसको त अब उसले पूर्व जन्ममा धेरै प्रयत्न गरेका थियो होला, आयो, उसको चाहिँ क्यापासिटी बढ्यो, उसले म सिकाउँछु भनेको छ। उसलाई त सहज रूपमा मिडियामा आउन दिनु, बाहिर आउन दिनु, उसले अगाडि के गर्छ सबैले सपोर्ट गरिदिनु, त्यो गर्नुपर्ने हो, त्यति मात्रै उसलाई गर्नुपर्ने हामी। तर वाहवाही गरेर तमासै गरिहाल्नु पर्दैन। त्यो पनि फिल्ममा सेट भएर आइसकेको छ, कहिलेसम्म सेट हुने हो, के हुने हो, त्यसको चाहिँ अलिकति समय हामीले पर्खिनुपर्छ। 1-1.5 वर्ष धैर्य गर्नुपर्छ हामीले। 1-1.5 वर्षमा बा विजय साई नै खत्तम हुने हो कि नरहने हो कि साह्रै विवादमा पर्दैछ। अनि भोलि एहे नेपालले महान सन्तान जन्माएको त्यो यो नेपालमा अगाडि नै जान दिँदैन कसैले पनि केही पनि भन्छौँ नि, रुने हो भोलि गएर। अनि फेरि अहिले तमास वा वा गर्ने, हाँस्ने, अनि भोलि रुने, त्यति नै मात्रै हो। त्यसैले मित्र केहीमा पनि आपत्ति नमान्नु। आश्चर्यजनक घटना घट्छन् यो दुनियाँमा। एउटा नेपाली अर्को आहान छ नि, बाँच्नुपर्छ के के देख्न पाइन्छ भन्ने छ अर्को एउटा नेपाली उखान आहान। बाँचौँ, हेरौँ, शान्त रहौँ, तर वा वा धेरै गरी नहालौँ, किनभने 2-4 महिना पछाडि त्यो केही पनि होइन कि भोलि त्यो पनि सम्भावना छ। एउटा पर्सि बा चाहिँ तमास विवादै विवादमा धेरैतिरबाट धम्की आइरहेको छ भनिराखेका छन्, के हुने हो होइन। रुँदै पनि थिए, दुई चारवटा भिडियो, एक दुईवटा भिडियोमा त रोएको पनि देखेँ। त्यसले गर्दा त्यो सेटिङ्स हो, यो पूर्व सेटिङ हाम्रो भगवान् श्रीकृष्णको फिल्ममा चाहिँ एउटा सानो पात्र प्रवेश हो। अनि यसरी हामीले प्रवचन र गुरुहरूको सङ्गत गर्दै जाँदा गर्न केही सकिँदैन, हिजोको कर्मको परिणाम भोगिन्जेलसम्म भोग्ने हो, लहुलोहान हुन्जेलसम्म भोग्ने हो। तर यति प्रवचन सुनिसकेपछि, यति कुरा सुनिसकेपछि के गर्नुपर्छ भने त्यो परिणाम भोग्दै, हेर्नुहोस् है, अब कन्क्लुजन यति हो, त्यो परिणाम भोग्दै ट्राई चाहिँ गर्नै पर्छ राम्रो कर्मको लागि। र त्यो ट्राई गर्नु भनेको के हो, त्यसको पनि बडो विज्ञान छ। हेर्नुहोस् है, आज तपाईँले त्यो कर्मको परिणाम भोग्दै तपाईँले जे गर्नुहुन्छ त्यो सबै कर्म हो। फेरि तपाईँले महान बन्न, सकारात्मक सोच्न, सकारात्मक कर्म गर्न, ट्राई मात्रै गर्न, के गर्न सक्नु भएन भने ट्राई गरेको गरी गरेर मर्नु भयो भने अब के हुन्छ भोलि परिणाम भन्दा हिजो यसले अहोरात्र ट्राई गरेको छ, त्यो ट्राईको परिणाम त आउँछ तपाईँलाई भोलि फेरि। हो, यो जन्ममा नसुध्रे पनि अर्को जन्ममा तपाईँ डेफिनेटली अपडेट हुनुहुन्छ। अनि त्यतिखेर अपडेट भएर फेरि यतिखेरको परिणाम भोग्दै फेरि त्यहाँ पनि कोसिस गर्ने। र त बुद्ध जन्मिन्छ 500 जन्म पछाडि, र त ध्रुव जन्मिन्छौँ सयौँ जन्म पछाडि, र त प्रहलाद जन्मिन्छ हजारौँ वर्ष पछाडि। अनि हामीले ट्राई नै नगर्ने भन्ने चाहिँ अप्सन रहँदैन। सुधार्न हुन सक्छ तपाईँको 2-4 जन्म, ट्राई गर्नुपर्छ। Try and try and until you die. प्रयास चाहिँ गर्दै गर्नुपर्छ, नमरुन्जेलसम्म प्रयास चाहिँ गर्दै गर्नुपर्छ सकारात्मकताको लागि, महानताको लागि। म सक्दिनँ, हुँदैन हो, तपाईँको अहिलेको जन्ममा सुधार छैन, तर पनि गर्नुपर्छ, तर पनि गर्नुपर्छ, तर पनि गर्नुपर्छ। यति भन्दै यो पहिलो सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम, जय मनोक्रान्ति। अब यदि कसैको कन्फ्युजन भयो आजको व्याख्याबाट भने त्यो कन्फ्युजनलाई चिर्ने ट्राई गर्नेछु, प्रश्न गर्नुहोला। अब